नमस्कार। आज हामी बजारमा निकै चर्चामा रहेका उच्च मूल्यका लघुवित्त कम्पनीहरूको भित्री पाटो खोतल्दैछौँ। बजारमा हजारौं रुपैयाँ प्रति सेयर मूल्य भएका यी कम्पनीहरूले बाहिरबाट जति चमक धमक देखाइरहेका छन् नि, के साँच्चै नै उनीहरूको भित्री अवस्था पनि त्यस्तै बलियो छ त? आज हामी यसैको वास्तविकता उजागर गर्नेछौँ। हामी केवल सेयरको बजार भाउलाई मात्र होइन, कम्पनीको वास्तविक नाफा, जोखिम र प्रतिफललाई एकदमै नजिकबाट केलाउनेछौँ।
आजको हाम्रो यो विश्लेषण मुख्य गरी यी पाँचवटा कुराहरूमा अगाडि बढ्नेछ। पहिलो, उच्च मूल्य विरुद्ध यथार्थ। दोस्रो, महँगो तर जोखिमपूर्ण कम्पनीहरू। तेस्रो, सन्तुलित प्रदर्शन गर्ने कम्पनीहरू। चौथो, उच्च प्रतिफल तर उच्च जोखिम भएको अवस्था। र अन्त्यमा हाम्रो अन्तिम निष्कर्ष। ल आउनुहोस्, पहिलो खण्डबाटै सुरु गरौँ। उच्च मूल्य विरुद्ध यथार्थ, बजारको एउटा अनौठो अवस्था।
पछिल्लो समय समग्र ब्याङ्किङ र वित्तीय क्षेत्र ठूलो दबावबाट गुज्रिरहेको छ, यो त हामी सबैलाई थाहै छ। तर यस्तो बेलामा पनि केही लघुवित्तको सेयर मूल्य 1500देखि झन्डै 6000सम्म पुग्नु आफैमा एउटा ठूलो विरोधाभास हो। यसले एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न खडा गर्छ कि सेयरको मूल्य उच्च हुँदैमा त्यो कम्पनी आर्थिक रूपले पूर्ण रूपमा स्वस्थ र लगानीका लागि सुरक्षित छ भन्न मिल्छ त? हामी अक्सर महँगो कुरालाई राम्रो मान्ने गर्छौँ नि, तर सेयर बजारको गणित सधैँ यति सिधा हुँदैन। यो महँगो मूल्यको पछाडि लुकेको सत्य के हो, त्यो जान्नु नितान्त आवश्यक छ।
ल, अब यसको गहिराईमा जाउँ। यहाँ 1500 रुपैयाँभन्दा माथि सेयर मूल्य भएका आठवटा उत्कृष्ट लघुवित्त कम्पनीहरूको तथ्याङ्क छ। आत्मनिर्भर, उपकार, स्वास्तिक, गुराँस, महिला, सपोर्ट, स्वाभिमान र नेस्डो समृद्धि लघुवित्त। यहाँ उनीहरूको क्लोजिङ मूल्य मात्रै छैन, खुद नाफा, प्रति सेयर आम्दानी अर्थात् इपिएस, खराब कर्जा र प्रति सेयर लाभांश क्षमता पनि छ। यो सूचीलाई सरर हेर्दा नै प्रष्ट हुन्छ कि उनीहरूको मूल्यमा मात्र होइन, भित्री वित्तीय सूचकहरूमा पनि आकाश जमिनको फरक छ।
यो तथ्याङ्कलाई अझै राम्ररी बुझ्न अगाडि बढ्नुअघि एउटा अत्यन्तै महत्त्वपूर्ण सूचकको बारेमा प्रष्ट हुनैपर्छ। त्यो हो एनपिएल अर्थात् नन पर्फर्मिङ लोन वा खराब कर्जा। एकदमै सरल भाषामा भन्नुपर्दा कम्पनीले लगानी गरेको तर ऋणीहरूले समयमै सावा र ब्याज फिर्ता नगरेको ऋणको प्रतिशत नै खराब कर्जा हो। यो एउटा यस्तो लुकेको खतरा हो नि, जसले बाहिरबाट जतिसुकै राम्रो र बलियो देखिएको कम्पनीलाई पनि भित्रभित्रै धमिराले झैँ खोक्रो बनाइदिन सक्छ। त्यसैले यसलाई एकदमै नजिकबाट निहाल्नुपर्छ। अब जाउँ हाम्रो दोस्रो खण्डतर्फ, महँगो तर जोखिमपूर्ण अर्थात् मूल्यको भ्रम। यसले एकदमै छर्लङ्ग पार्छ कि बजारमा सबैभन्दा महँगो ट्याग बोकेका केही कम्पनीहरू भित्रभित्रै कति उच्च जोखिम पालेर बसिरहेका छन्। आत्मनिर्भर, उपकार र स्वस्तिक लघुवित्तकै अवस्था हेरौँ न। यिनीहरूको सेयर मूल्य 2400देखि 5900 रुपियाँसम्म छ। सुन्दा कति आकर्षक लाग्छ हैन? तर डरलाग्दो कुरा उनीहरूको खराब कर्जाको तथ्याङ्कमा लुकेको छ। यी तीनवटै कम्पनीको खराब कर्जा 10% भन्दा माथि, अझ भनौँ झन्डै 12%को हाराहारीमा पुगेको छ। यसको सिधा अर्थ हो, बजारमा मूल्य जतिसुकै आकाशीय पनि कर्जा असुलीको अवस्था चाहिँ अत्यन्तै नाजुक छ।
अझ उपकार लघुवित्तको कुरा गर्दा त साँच्चै नै आश्चर्य लाग्छ। यसको सेयर मूल्य करिब 2920 रुपियाँको उच्च बिन्दुमा छ, तर यसको लाभांश वितरण क्षमता नि त्यो पूर्ण रूपमा नेगेटिभ अर्थात् ऋणात्मक छ। सुन्दा पनि पत्यार नलाग्ने। यसको अर्थ हो, बजारमा यति धेरै महँगो मूल्य तिरेर पनि निकट भविष्यमा लगानीकर्ताले यो कम्पनीबाट आकर्षक लाभांश पाउने सम्भावना लगभग शून्य जस्तै छ। यो त निकै ठूलो झट्का हो।
त्यस्तै यही सूचीकै सबैभन्दा महँगो कम्पनी आत्मनिर्भर लघुवित्तलाई हेरौँ। 5901 रुपियाँको सेयर मूल्य र 61 रुपियाँ 87 पैसाको बलियो प्रति सेयर आम्दानी हेर्दा जो कोही पनि लोभिन सक्छ। तर यसको खराब कर्जा 11% भन्दा माथि पुग्नुले ठूलो सङ्कटको सङ्केत गरिरहेको छ। यसले कम्पनीको वित्तीय स्थायित्वलाई नै गम्भीर जोखिममा पारेको छ। आखिर नाफा कमाएर मात्र के गर्नु, बजारमा लगानी गरेको पैसा नै उठेन भने त्यो नाफा त केवल कागजी मात्र बन्न पुग्छ, होइन र? अब अगाडि बढौँ तेस्रो खण्डमा, सन्तुलित प्रदर्शन गर्ने कम्पनीहरू अर्थात् संरचनात्मक मजबुती।
तर सबै कुरा निराशाजनक मात्रै पनि छैन। अब अलि फरक र सकारात्मक परिदृश्यतर्फ लागौं। सबै उच्च मूल्यका लघुवित्तहरू त्यति जोखिमपूर्ण छैनन्। एकातिर हामीले उच्च जोखिम भएको समूह देख्यौं, जसको खराब कर्जा 10% भन्दा धेरै छ र लाभांश क्षमता कमजोर छ। तर अर्कोतिर एउटा यस्तो सन्तुलित समूह पनि छ जसले आफ्नो खराब कर्जालाई 6% भन्दा तल सीमित राखेको छ र लाभांश क्षमता अत्यन्तै लोभलाग्दो बनाएको छ।
यसबाट के प्रमाणित हुन्छ भने वित्तीय अनुशासन कायम राख्न सफल कम्पनीहरू पनि बजारमा प्रशस्तै छन्। यहाँनिर एकदमै चाखलाग्दो कुरा के छ भने यी तीन कम्पनीहरूको लाभांश क्षमता हेर्नुहोस् त। गुराँस लघुवित्तको 30% भन्दा बढी, सपोर्ट माइक्रो फाइनेन्सको 39% भन्दा बढी र स्वाभिमान लघुवित्तको त झन 55% भन्दा बढी। साँच्चै भन्नुपर्दा यी कम्पनीहरूले केवल कागजी नाफा मात्र देखाएका छैनन्, लगानीकर्तालाई वास्तविक प्रतिफल दिन सक्ने निकै बलियो क्षमता निर्माण गरेका छन्।
त्यसो भए गुराँस, सपोर्ट र स्वाभिमान लघुवित्तको यो सफलता पछाडिको रहस्य के हो त? उनीहरूको खराब कर्जा 3 देखि 6 प्रतिशतको एकदमै सुरक्षित घेराभित्र छ अनि उनीहरूको सेयर मूल्य पनि 1535देखि 1809 रुपियाँको बीचमा छ, जुन बजारको अवस्था हेर्दा अचाकी महँगो होइन। साथै उनीहरूको प्रति सेयर आम्दानी पनि निकै बलियो छ। यसको मतलब के हो भने यी कम्पनीहरूमा अवास्तविक मूल्यको बलुन फुलिएको छैन, बरु उनीहरूसँग एकदमै ठोस र बलियो वित्तीय धरातल छ।
अब पालो चौथो खण्डको, उच्च प्रतिफल उच्च जोखिम। यो एउटा अपवादको अवस्था हो।
कहिलेकाहीँ डाटा विश्लेषण गर्दै जाँदा यस्तो एउटा अपवाद भेटिन्छ जसले सबै नियमहरूलाई नै चुनौती दिन्छ। यहाँ नेस्टो समृद्धि लघुवित्तको अवस्था ठ्याक्कै त्यस्तै छ। एकातिर हेर्दा 70% भन्दा बढीको अकल्पनीय लाभांश क्षमता छ, जुन यो सम्पूर्ण सूचीमै सबैभन्दा धेरै हो। तर सँगसँगै अर्कोतिर हेर्दा 21% भन्दा बढीको डरलाग्दो खराब कर्जा छ। यसको अर्थ लगानी गरिएको हरेक 100 रुपियाँमध्ये 21 रुपियाँभन्दा बढी त जोखिममै छ। यो कस्तो विरोधाभासपूर्ण अवस्था हो, आफै सोच्नुहोस् त।
तथ्याङ्कलाई अझै भित्र पसेर हेर्दा नेस्टो समृद्धिले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममै 14 करोड रुपियाँभन्दा बढी खुद नाफा कमाएको देखिन्छ। प्रति सेयर आम्दानी पनि 48 रुपियाँ 81 पैसा छ। तर त्यो 21 प्रतिशतको खराब कर्जाले लगानीकर्तालाई गम्भीर धर्म सङ्कटमा पारिदिन्छ। अब छोटो समयको ठूलो लाभांश लिने कि भविष्यको दीर्घकालीन स्थायित्व र सम्भावित ठूलो नोक्सानीको डरलाई विचार गर्ने? यदि यो खराब कर्जा समयमै नियन्त्रण भएन भने भविष्यमा कम्पनीको प्रगतिमै गम्भीर धक्का लाग्न सक्छ भन्ने कुरा पक्का छ।
अब हामी यो विश्लेषणको अन्त्यतर्फ आइसकेका छौँ। खण्ड 5, अन्तिम निष्कर्ष, मूल्यभन्दा माथि आधारभूत सूचक।
यी सबै तथ्याङ्क र विश्लेषणपछि हामी एउटा एकदमै स्पष्ट गन्तव्यमा पुग्छौँ। बजारको हल्ला र सेयरको चम्किलो मूल्यले मात्रै कम्पनीको वास्तविक चित्र कहिल्यै देखाउँदैन। यस विश्लेषणबाट के प्रमाणित हुन्छ भने सेयर मूल्य उच्च हुँदैमा सबै लघुवित्त कम्पनीहरू समान रूपमा बलिया हुँदैनन्। त्यसैले लगानी गर्नुअघि कम्पनीको वास्तविक नाफा कति छ, खराब कर्जा कतिको नियन्त्रणमा छ, प्रति सेयर आम्दानीको अवस्था के छ र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यसले साँच्चै कति लाभांश दिन सक्छ, यी कुराहरूको सूक्ष्म विश्लेषण गर्नै पर्छ। सपोर्ट, स्वाभिमान र गुराँस जस्ता सन्तुलित कम्पनीहरूले यही आधारभूत वित्तीय गुणस्तरको महत्त्वलाई स्पष्ट रूपमा प्रमाणित गरेका छन्।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने वित्तीय बजारमा कुनै पनि कम्पनीको बाहिरी आवरण हेरेर मात्रै हाम फाल्नु अत्यन्तै जोखिमपूर्ण हुन सक्छ। अब आउने दिनहरूमा लगानीको निर्णय लिँदा के तपाईँ बजारको चम्किलो सेयर मूल्यलाई मात्र पछ्याउनुहुन्छ कि कम्पनीको वासलात र आधारभूत वित्तीय तथ्याङ्कलाई गहिरेर हेर्नुहुन्छ? यही एउटा महत्त्वपूर्ण प्रश्नसँगै आजको हाम्रो यो गहिरो विश्लेषण यहीँ समाप्त हुन्छ। याद राख्नुहोस्, तथ्याङ्कलाई सही रूपमा बुझ्न र विश्लेषण गर्न सकियो भने मात्रै बजारमा सुरक्षित र लाभदायक गन्तव्यमा पुग्न सकिन्छ।